न्युयोर्क सिटी मेयरको आप्रवासी मामिला कार्यालयले अपडेट गरेको पुस्तिका सार्वजनिक गर्दै परिवार, साथी वा नजिकका व्यक्तिलाई अमेरिकामा अध्यागमनले पक्रेमा चाल्न सकिने कदमबारे मार्गनिर्देश प्रदान गरेको छ। यो पुस्तिकाले कुनै साथी वा परिवारका सदस्य पक्राउ परेमा के गर्ने भन्ने बारे चरणबद्ध मार्गदर्शन दिन्छ। 1. पक्राउ परेका व्यक्तिको स्थान पत्ता लगाउने। यदि कुनै साथी वा परिवारका सदस्य आइसद्वारा पक्राउ परेका छन् भने आइस डिटेनी लोकेटर प्रयोग गरी उनीहरूको स्थान पत्ता लगाउन सकिन्छ। यसका लागि निम्न जानकारी आवश्यक पर्छ। पक्राउ परेका व्यक्तिको जन्मदेश र उनीहरूको एलियन नम्बर, 8 वा 9 अङ्कको आइडी नम्बर जुन आप्रवासन कागजात वा बन्दीलाई दिएको नाडीको पट्टीमा भेट्न सकिन्छ, वा तिनको पुरा नाम र जन्ममिति। नाम सही रूपमा उच्चारण गरिएको छ भनी सुनिश्चित गर्नुहोस्। यदि तपाईलाई एलियन नम्बर थाहा छैन भने पक्राउ परेका व्यक्तिसँग सम्पर्क गर्दा सोध्नुहोस्। 2. पक्राउ परेका व्यक्तिलाई भेट्न जाने प्रक्रिया। कागजात नभएका आप्रवासीहरू पनि पक्राउ परेका साथी वा परिवारका सदस्यलाई जोखिम बिना भेट्न जान सक्छन्, तर प्रत्येक हिरासत केन्द्रको पहिचान प्रमाणीकरण, पृष्ठभूमि जाँच र भेटघाट समय सम्बन्धी आफ्नै नीति हुन्छ। हिरासत केन्द्रलाई सिधै फोन गरी जानकारी लिनुहोस्। भेटघाट सूचीमा आफ्नो नाम समावेश छ भनी सुनिश्चित गर्नुहोस् र केन्द्रका नियमहरू पालना गर्नुहोस्। थप जानकारीका लागि www.ice.gov/detention-facilities हेर्नुहोस्। कानुनी प्रतिनिधित्वको पहुँच। अमेरिकी सरकारले निर्वासन प्रक्रियामा रहेका आप्रवासीहरूका लागि वकिल प्रदान गर्दैन, तर New York Immigration Family Unity Project मार्फत केही बन्दीहरू निशुल्क कानुनी सहायता पाउन सक्छन् यदि मुद्दा न्युयोर्कको भेरिक स्ट्रिटमा रहेको अध्यागमन अदालतमा भएमा। न्युजर्सीको अदालतमा भएमा व्यक्ति न्युयोर्क सिटी निवासी हुनुपर्छ। उनीहरूको सोही मुद्दाका लागि पहिलो अध्यागमन अदालत मिति भएमा। घर परिवारको आय सङ्घीय गरिबी निर्देशिकाको 200% भन्दा कम भएमा। जो New York Immigration Family Unity प्रोजेक्टको मापदण्डमा पर्दैनन्, तिनका लागि न्युयोर्क सिटी मेयरको आप्रवासी मामिला कार्यालयको इमिग्रेसन कानुनी सहायता हटलाइन 1-800-354-0365, 1-800-354-0365, सोमबार शुक्रबार बिहान 9 देखि साँझ 6 बजेसम्मले भाषा अनुवाद सेवा सहित सहयोग पुर्याउँछ। अदालत मिति र हिरासत अवधि। पहिलो अदालत मिति र स्थान जान्न Immigration Court Information Line 1-800-898-7180मा फोन गर्नुहोस् वा स्वचालित सेवा अङ्ग्रेजी र स्पेनिस वा https://aciseoirjustice.gov/en मा हेर्नुहोस्। पक्राउ परेका व्यक्ति मुद्दाको टुङ्गो नलागेसम्म हिरासतमा रहन सक्छन् वा न्यायाधीशले धरौटी अनुमति दिएमा बाहिर निस्कन सक्छन्। यदि धरौटी तोकिएको छ भने आइसलाई तिर्नुपर्छ। Envision Freedom Fund, Black Immigrants Bail Fund, LGBTQ Freedom Fund जस्ता संस्थाहरूले धरौटी रकम जुटाउन आर्थिक सहायता प्रदान गर्न सक्छन्। थप आवश्यक कदमहरू। पक्राउबारे विवरण सङ्कलन गर्नुहोस्। पक्राउ कसरी भयो भन्ने विस्तृत जानकारी लेख्नुहोस् र प्रमाण, फोटो, भिडियो आदि सङ्कलन गर्नुहोस्। पक्राउको रिपोर्टहरू हेर्नुहोस्। Immigration Defense Project Helpline 212-725-6422मा सम्पर्क गर्नुहोस्। थप जानकारीका लागि सबैभन्दा नयाँ अद्यावधिक जानकारी र स्रोतहरू www.nyc.gov/knowyourrightsमा हेर्नुहोस्।